नेपालमा डिभोर्स बढ्दो भनेको छ नि, तथ्याङ्कले पनि त्यही देखाउँछ होइन?
उहुँ, उहुँ, उम्।
के के कारणले भइरहेको छ, के हजुरको एक्सपिरियन्समा?
अब पहिलो कुरो त डिभोर्स किन बढ्यो भनेर चाहिँ म भ्रम क्लियर गरिदिन्छु, अथवा मैले आफूलाई लागेको कुरा चाहिँ मैले अब हामीले रिसर्च गर्दैनौँ हेर्नु होइन, हावाभरमा चाहिँ कुरा गरिरहेछौँ होइन।
अँ अँ
पहिलो कारण चाहिँ के हुनसक्छ भन्दाखेरि यो 74को कानुन जुन 2075देखि लागू भयो नि, भदौ 1 गतेदेखि, त्यो कानुन आउनुभन्दा अगाडिसम्म चाहिँ केटा मान्छेले डिभोर्स गर्न चाह्यो भनेदेखि चाहिँ अलमोस्ट इम्पोसिबल जस्तो थियो क्या नेपालमा।
अँ ए हो,
घुमाउरो तरिकाबाट गर्नुपर्ने थियो भने केटीले चाहिँ डाइरेक्ट कोर्टमा चाहिँ डिभोर्स मुद्दा फाइल गर्न पाउने व्यवस्था थियो होइन त्यतिखेर।
त्यतिखेर
त्यो भएको कारणले गर्दाखेरि पहिला त हाम्रो 50%ले मात्रै पाउँथ्यो नि त, पाउँथ्यो, अब अहिले 100%ले पाउने भयो होइन।
फाइल गर्न पाए। अँ अँ
त्यो कारण हुनसक्छ। अनि अहिले चाहिँ कस्तो छ भन्दा कानुनमा अलिकति चेन्ज के भएको छ भन्दाखेरि तपाईँको महिलाको कारणले सम्बन्ध विच्छेद भएको छ भने कतिपय अवस्थामा सम्पत्ति दिनु नपर्ने भन्ने कानुन व्यवस्था छ होइन।
ए
अनि त्यो कारणले गर्दाखेरि पनि अब साइकोलोजिकल्ली अब पहिला नै मुद्दा हालियो भने महिलालाई दोष लगाएर सम्पत्ति दिनु पर्दैन कि भन्ने एउटा चाहिँ त्यो जुन सोच छ नि, त्यसले गर्दा पनि अर्को कारणले बढेको हुनसक्छ होइन। अनि अर्को चाहिँ
महिलाको कारणले भनेको महिलालाई चाहिँ नि योसँगले शारीरिकमा
अब जस्तो महिलाले कुनै केटासँग शारीरिक सम्पर्क राखेको ठहरे कोर्टले भनेदेखि श्रीमतीले सम्पत्ति दिनु पर्दैन। श्रीमतीले खाना लाउन नदिएर घरबाट निकालिदियो भने होइन, श्रीमतीले चाहिँ कुटपिटको अङ्गभङ्ग हुने गरेर कुनै काम गर्यो, मानसिक यातनाहरू दियो भने त्यस्तो अवस्थामा चाहिँ श्रीमानले श्रीमतीलाई सम्पत्ति दिनु पर्दैन भन्ने कानुन व्यवस्था छ कि
ल ए श्रीमतीले अर्को मान्छेसँग सम्पर्क राख्यो भने, ठहर गर्यो भने सम्पत्ति दिनु परेन।
पर्दैन। त्यो भन्ने व्यवस्था भएको कारणले गर्दाखेरि पनि अब सम्पत्ति दिनु पर्दैन भनेर पनि अब त्यो मुद्दाहरू बढेको हुनसक्छ। अर्को चाहिँ अब हामी धेरै वैदेशिक रोजगारीमा गएका छौँ होइन। वैदेशिक रोजगारीमा गएको कारणले गर्दाखेरि अब डिस्ट्यान्स रिलेसनसिप भएको छ, कति अवस्थामा महिला जानुभएको छ, कति अवस्थामा पुरुष जानुभएको छ होला।
लङ डिस्टेन्समा
त्यो हुँदाखेरि मान्छे हो, अब अर्को पार्टनर मन पर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि पनि अब सँगै बस्नु नसक्ने भएपछि पनि त्यो पनि कारणले पनि डिभोर्सहरू चाहिँ बढेको हुनसक्छ। अब कोही मान्छे कोहीसँग खुसी छैन भनेदेखि डिभोर्स गरेर बस्छ भने त्यसलाई त्यस्तो ठुलो दृष्टिकोणबाट हेर्नुपर्छ पनि जस्तो लाग्दैन मलाई। खुसी छैनन् भने बस गर्छन्, आफ्नो खुसी हुनलाई गर्ने हो नि त विवाह भनेको त। त्यो भएको कारणले त्यो हुनसक्छ। अब कस्तो कस्तो चाहिँ देखिन्छ भन्दाखेरि अब हाम्रोमा कानुनले नै स्पष्ट रूपमा चाहिँ कन्डिसनहरू राख्दछ डिभोर्स गर्नको लागि होइन। मैले अघि पनि भने केटाले र केटीले दुवैको हकमा चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि एक अर्काको मन्जुरी बिना 3 वर्षसम्म, 3 वर्ष वा 3 वर्षभन्दा बढी चाहिँ उनीहरू अलग बसेको छ लगातार भनेदेखि त्यस्तो हो भने मन्जुरी बिना अलग सेपरेट भएर बसेको छ।
मन्जुरी बिना कि मन्जुरीसँग? ए सेपरेटेड भएर 3 वर्ष।
अब एउटासँग अलग बस्दाखेरि अर्को मन्जुरी थिएन भनेदेखि चाहिँ त्यस्तो अवस्थामा डिभोर्स गर्न पाइने भन्ने व्यवस्था छ, एउटा ग्राउन्ड त्यो छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि श्रीमतीलाई श्रीमानले खाना लाउन नदिएमा भन्ने छ, घरबाट निकालेमा भन्ने एउटा ग्राउन्ड छ होइन। अनि मानसिक अथवा चाहिँ कष्ट हुने, यातना हुने कुनै काम गर्यो, अङ्गभङ्ग हुने काम गर्यो भने भन्ने छ भने अर्को व्यक्तिसँग चाहिँ शारीरिक सम्पर्क राख्यो भने भयो भने अनि त्यसपछि अरू श्रीमानले अर्को विवाह गरेमा, ए श्रीमतीले अर्कोसँग शारीरिक सम्पर्क राखेमा भनेर चाहिँ श्रीमानले चाहिँ डिभोर्स गर्न सक्ने व्यवस्था त्यो भयो होइन।
दोहोरै भयो त चाहिँ।
अब श्रीमतीले चाहिँ कस्तो कस्तो अवस्थामा डिभोर्स माग्न सक्छ भन्दाखेरि श्रीमानले खाना लाउन नदिएमा, घरबाट निकाल्यो भने, मानसिक यातना दियो भने होइन, कष्ट हुने काम गर्यो अथवा अङ्गभङ्ग हुने काम गर्यो भने, त्यसपछि आएर श्रीमानले अर्कोसँग शारीरिक सम्पर्क राखेर श्रीमानले अर्को कुनै व्यक्तिलाई चाहिँ विवाह गर्यो भने पनि चाहिँ श्रीमतीले चाहिँ गर्न सक्छ अनि लाग्छ।
अँ बोही विवाहको त लाग्छ होला नि केस।
अनि सम्बन्ध विच्छेद पनि हाल्न पाइयो। अनि श्रीमानले श्रीमतीलाई जबरजस्ती करणी गर्यो भने पनि चाहिँ डिभोर्स माग्न सक्ने भन्ने व्यवस्था छ।
ए
र हाम्रो अहिलेसम्मको केसहरू हेर्ने हो भने पनि जुनसुकै तरिकाबाट आए पनि आउने भनेको त्यो फ्रेमवर्कभित्रै पर्छ होइन। धेरै जस्तो चाहिँ त्यही हो, श्रीमानले चाहिँ खाना लाउन नदिने, अर्को केटीहरूसँग हिँड्ने होइन, अथवा श्रीमती पनि अब श्रीमानभन्दा अर्को पार्टनरहरूसँग चाहिँ गयो भनेर नै शङ्का अब अथवा रियालिटी पनि हुनसक्छ। त्यस्तो विषयहरूलाई नै लिएर चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरू आउने गरेका छन् धेरै नै।
अब यो सम्पत्ति दिन नपर्ने भन्ने हुन्छ त?
त्यो त धेरै गाह्रो छ त्यो प्रमाणित गर्नलाई होइन।
ए
प्रमाणित हुनलाई अब जस्तो कस्तो छ भन्दा श्रीमतीले अर्को व्यक्तिसँग शारीरिक सम्पर्क राखेको ठहर्यो भने भनेको छ। अब त्यो ठहराउने चाहिँ कसरी हो होइन। अब दुईजना श्रीमान श्रीमती बाहेकको श्रीमतीले अर्कोसँग शारीरिक सम्पर्क राख्यो भन्ने प्रमाण के हुन्छ र?
त्यही त नि।
होइन, त्यो प्रमाणित हुन गाह्रो छ। तर के भन्दाखेरि त्यस्तो व्यवस्था भएको कारणले गर्दाखेरि महिलाहरूलाई लान्छना लगाएर मुद्दा आउने ट्रेन्ड चाहिँ धेरै बढ्यो कि, धेरै भयो कि चाहिँ धेरै भनेर त्यो चाहिँ भयो, त्यो चाहिँ धेरै बढेको छ।
सबभन्दा धेरै क्यारेक्टर एसेसिनेसन गर्ने, अर्को मान्छे लिएर गयो यो गर्यो भनेर त्यो एकदमै धेरै हुँदो रहेछ कि।
त्यसले चाहिँ दुःखद मान्नुपर्छ त्यो कुरा होइन।
त्यो त त्यो
अनि आफैमा कानुन त्यो व्यवस्था आफैमा विभेदकारी पनि छ होइन, विभेदकारी छ।
त्यही त नि भनेको,
अब त्यो चाहिँ कुनै एउटा सम्बन्ध वर्षौँसम्म चाहिँ सम्बन्धमा बसेको हुन्छ, कुनै एउटा मिस्टेकले गर्दा चाहिँ आरोप लगाएर सम्पत्ति नै नदिने भन्ने कुरा चाहिँ
त्यो हुन्छ कि हुँदैन, त्यो फेरि साँचो पनि हो कि होइन।
हो कि होइन भन्ने कुरा भयो, आरोपै भयो।
प्रायः जसोमा चाहिँ त्यो लगाएर।
कोर्टले त त्यो प्रमाण हेर्छ नै, नहेरिकन त गर्दैन। तर त्यो व्यवस्था भइदिँदा आफैमा चाहिँ एकदम धेरै विभेदकारी भयो क्या। त्यो एकदमै धेरै चाहिँ महिलालाई दोष लगाउने एउटा चाहिँ तरिकाबाट मुद्दाहरू आउने एउटा तरिका भयो। अब कुटपिट गरेको, अङ्गभङ्ग गरेको कुराहरू त प्रमाणित होला होइन।
अनि अर्को कुरा चाहिँ नि अब कति केसमा चाहिँ नि अब केटाहरूले चाहिँ श्रीमतीले मलाई छुनै दिन्न अथवा मलाई शारीरिक सन्तुष्टि दिन्न अथवा सम्पर्क गर्नै दिन्न भनेर पनि त्यस्तो केसेसहरू हुन्छ।
त्यो मानसिक कष्टभित्र पर्यो होइन, मानसिक यातना अथवा कष्टभित्र पर्यो नि, त्यस्तो छ भने डिभोर्स गर्नलाई सकियो, ग्राउन्डमा पाइयो।
ए
मानसिक कष्टभित्र पऱ्यो नि त भन्न पायो पायो पायो।
ए त्यो केटाले पनि भन्न पाए, केटीले पनि भन्न पाए। ए त्यो मलाई अब मानौ कतिवटामा चाहिँ के आउँछ, केटीको माइतीतिर एकदम नराम्रो गाली गरिदिने, दाजुभाइ दिदीबहिनी बाबाआमालाई गाली गर्दै त्यो मानसिक कष्ट पर्यो, त्यो लान्छना लगायो, त्यो अर्कोसँग गइस् कोसँग गइस् भनेर 10 मिनट बजारबाट आउँदाखेरि पनि फोन चेक गरिरहेछ, फोन उठाएन भने गाली गरिरहेछ,
त्यो त डोमेस्टिक भाइलेन्स पनि परिहाल्यो।
त्यो त पर्यो।
डोमेस्टिक भाइलेन्स पनि हाल्न पायो। यो सम्झ
कसरी घरेलु हिंसा कसरी पर्यो?
श्रीमतीलाई भन्यो अथवा श्रीमानलाई चाहिँ फोन चेक गरेर विभिन्न गाली गरेपछि गाली गर्नु पनि त मानसिक यातना भएन त।
त्यो त पर्यो पर्यो।
अनि डोमेस्टिक भाइलेन्सभित्र पऱ्यो, पाइयो, त्यो पाइयो पाइयो।
त्यसको आधारमा पनि पाइयो, डोमेस्टिक भाइलेन्स पनि हाल्न पाइने मुद्दा।
अनि यो पनि अंश मुद्दा पनि हाल्न पाइयो, सम्बन्ध विच्छेद पनि हाल्न पाइयो।
अनि केटीले पनि केटालाई गराएको छ भने केटाको पनि त्यही गर्न पाइयो।
सम्बन्ध विच्छेद अंश
केटीको केटाको बुवा बाउआमालाई, बुढाको बाउआमालाई गाली लान्छना लगाएको छ, गाली गरेको छ भने पनि त्यो दोहोरो पनि पर्यो।
केटाको बाउआमाले केटीलाई गरेको छ भने केटीले बाउआमा बुढा सबैलाई मुद्दा हाल्न पाइयो।
अब ओके, अब यस्तो कहिलेकाहीँ चाहिँ अपोजिट पनि हुनसक्छ नि, अथवा बुढालाई बुढीले गरिरहेछ भने चाहिँ नि के हुन्छ यस्तोमा? बुढीले बुढालाई घरेलु हिंसा हुन्छ नि होइन, केटालाई पनि प्रोटेक्सन हुन्छ।
बुढीले बुढालाई गरेछ भने घरेलु हिंसा हुन्छ। मैले अघि नै भनिसकेँ नि, घरेलु सम्बन्धभित्र कुन कुन पर्छ भन्दा विवाहभित्र सबै पर्यो, केटा पनि पर्छ, केटालाई पनि गर्नु पाएन।
ए त्यसमा सबै पर्यो। ए भनेपछि यो बढेको चाहिँ नि मान्छेहरूलाई अधिकार दिएर भयो। अर्को चाहिँ फेक म्यारिजको चाहिँ कतिको देख्नुहुन्छ? फेक म्यारिज भनेको चाहिँ नि विदेश जानलाई कागजी विवाह गर्ने, जाने अनि कागज आफ्नो के के जे होस् त्यस्तै त्यस्तै भएर त्यस्तो देख्नु भएको चाहिँ छैन।
अब यस्तो छ है, वैदेशिक रोजगारीको कुराले धेरै समस्याहरू लिएर आएको छ हाम्रोमा होइन। हाम्रो कानुनले चाहिँ कागजी विवाह अथवा फेक बिहा भनेर मान्दैन होइन।
अँ अँ
कागजमा डकुमेन्टमा तपाईँले श्रीमान श्रीमती भनेर चाहिँ गरिसकेपछि त्यो चाहिँ ओरिजिनल विवाह भयो। बरु अथवा मन्दिरमा गएर बरु सिन्दुर पोते हालेको कुरालाई बरु त्यति त्यसले प्रमाणित हुँदैन।
ओ बिहा फेक बिहा भनेर कसरी थाहा पाउने है, ठहर कसरी गराउने?
तर तपाईँले गएर दर्ता गरिसक्नु भएछ भने त्यो त ओरिजिनल हामीले चाहिँ गर्दाखेरि त्यसलाई चाहिँ डकुमेन्टले साँच्चीकै बिहा भयो होइन।
साँच्चै कि बिहा भयो?
हामीले जनजीवनको भाषामा विदेश जानलाई गरेको भने पनि जे भने पनि ती कागजातहरूले तपाईँको पति पत्नीलाई हुने अधिकार र दायित्व दुइटै निर्धारण गर्छ होइन, त्यो गर्छ।
ए
तर कतिपय अवस्थामा चाहिँ हाम्रो डिभोर्स अब वैदेशिक रोजगारीको कारणले कतिजनाले चाहिँ हाम्रो चाहिँ विदेश जानको लागि हामीले पेपर म्यारेज गरेका थियौँ भनेर पनि आउने गरेको देखिन्छ। तर त्यो कोर्टले चाहिँ त्यो पेपर म्यारेज हो भनेर चाहिँ त्यसलाई बुझ्दैन। यदि विवाह गरेर डिभोर्स गर्दै हुनुहुन्छ होइन, पेपर म्यारेजै गरेर जानुभएको रहेछ भने नि कोर्टले हेर्दा त्यसलाई रियल म्यारेज देख्ने भयो। त्यसो भइसकेपछि चाहिँ अरू सिन्दुर पोते हालेर गरेको विवाह जस्तै तपाईँको चाहिँ दायित्व पनि समान हुने भयो, अनि त्यसपछि अंश र अधिकार पनि समान हुने भयो। पाउने यदि कुनै महिलाले पेपर म्यारेज गरेर जानुभएको थियो तपाईँहरूको भाषामा भन्दाखेरि होइन, त्यो गरेर जानुभएको थियो र पछि चाहिँ सम्बन्ध विच्छेद र अंश मुद्दा हाल्नुभयो, माना चामल हाल्नुभयो भने ती कुराहरू चाहिँ देखिएको ऊबाट के भन्छ अंश का सम्पत्तिहरू देखिएको छ र कमाएको उसको चाहिँ आम्दानी देखिन्छ भने तपाईँले बकाइदा पेपर म्यारेज गरेको श्रीमतीलाई अंश पनि दिनुपर्छ, माना चामल पनि भराउनुपर्छ।
अंश पनि हुनुभयो। अनि यो माला चामल भर्ने चाहिँ नि श्रीमानले श्रीमतीलाई मात्र गर्ने हो कि श्रीमतीले श्रीमानलाई पनि गर्नुपर्छ यदि कमाइ छ भने?
हाम्रोमा चाहिँ अब अहिले अंशबन्डा गर्दाखेरि चाहिँ लामो समय राख्ने भयो भने चाहिँ श्रीमतीलाई चाहिँ भरण पोषण भराउनु पर्ने भन्ने व्यवस्था भएको कारणले गर्दाखेरि श्रीमतीलाई नै भनेर बुझ्नु पर्यो। तर त्यो भनिराख्दाखेरि पुरुषलाई चाहिँ के अरे श्रीमतीले चाहिँ खानै दिनु नपर्ने भन्ने छैन। हाम्रो छुट्टै पति पत्नीको चाहिँ दायित्व के के हुने भन्ने छुट्टै व्यवस्था पनि छ। दुवैले सम्मानजनक व्यवहार गर्नुपर्ने एकअर्कालाई, अनि त्यसपछि खाना लाउन दुवैलाई दिनुपर्ने, उपचार पनि दुवैलाई गर्नुपर्ने भन्ने कुराहरू चाहिँ कानुनले नै अहिले चाहिँ स्पष्ट रूपमा एकअर्काको दायित्व र कर्तव्य चाहिँ तोकिदिएको छ। त्यही भएर दुवैले दुवैलाई गर्नुपर्छ। तर सम्पत्तिको कुरा चाहिँ के हो भन्दाखेरि सम्पत्तिको कुरा गर्दा पनि कस्तो हुन्छ भने तपाईँको जसुकैको नाममा राखोस्, चाहे विवाह गरिसकेपछि पतिको नाममा भए पनि पत्नीको नाममा भए पनि, पतिले कमाए पनि पत्नीले कमाए पनि बन्डा गर्ने गर्दाखेरि त्यो चाहिँ संयुक्त रूपमा भनेपछि संयुक्त रूपमा हुने भयो होइन।
त्यो सामूहिक भयो, म्यारिज प्रपर्टी भयो।
पैतृक सम्पत्तिको हकमा चाहिँ उता केटाको चाहिँ अब प्रायः चाहिँ अब केटाको बन्डा भएको प्रपर्टीहरू आउँदाखेरि पनि के हुने भयो भन्दाखेरि छोराछोरी छन् भने श्रीमान श्रीमती र छोराछोरीलाई चाहिँ बराबर भाग लाग्ने भयो। हुन्छ, दुईवटा छोराछोरी छन् अनि श्रीमान श्रीमती हुनुहुन्छ भने अब भोलि कोर्टमा चाहिँ चार भाग लाग्ने भयो।
ए चार भाग लाग्यो। अनि अर्को यसैमा म अर्को भिडियोमा सोध्छु है,